हेलो, नमस्कार सबैजना साथीहरूलाई। मेरो युट्युब च्यानलमा नौला सिंह पट्ला युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। म आज यो ढकारी गाउँपालिका वार्ड नम्बर 8 को बस्ती हो। विशेष गरेर यो चाहिँ एकदम आज पानी आइसकेपछिको वातावरण एकदम सुन्दर रमाइलो देखिएको छ। त्यही भएर म एउटा भिडियो बनाउँदैछु। साथीहरू सबैजनाले हेरेर साथ दिनुहोला यो मेरो भिडियोलाई। एकदम गाउँ बस्ती छरिएर बसेका गाउँ बस्तीहरू, जङ्गलका बिचमा बसेका घना जङ्गलभित्र बसेका गाउँ बस्तीहरू देखाउने प्रयास गर्छु म तपाईँहरू साथीहरूलाई सबैलाई। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। एकदम साथीहरू, यो हो गलबल वार्ड नम्बर 6। हेर्नुहोस् है साथीहरू, एकदम सुन्दर छ वरिपरि। पुरै यतातिर भिरपाखाहरू छ, यता छेउछाउमा बस्ती छ। यो बस्तीमा चाहिँ एकदम राम्रो कृषक समूह एउटा चलेको छ है साथीहरू। एकदम सुन्दर ठाउँ पनि रमाइलो छ। यतातिर एउटा रोडले छोएको छ, यतातिरबाट यो गलबल बजार हो है साथीहरू। सबैजना साथी यस्तै भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब यता पारितिर देखिने वार्ड नम्बर 6 एकदम हेर्नुहोस् है साथीहरू, रमाइलो छ। आज चाहिँ साह्रै राम्रो देखिएको हुँदा मैले एउटा भिडियो बनाउने प्रयास गरेको छु। सबैजना साथीहरूले मेरो यो भिडियोलाई हेरेर साथ दिनुहोला भन्न चाहन्छु म। आज बिहानै रातभरिको पानी आइसकेपछि आजको अहिले लगभग दिउँसो बेलुकातिर भन्दा हुन्छ 3 बजेको समयमा झलमल्ल घाम लागेको छ। कतै पनि कुनै त्यस्तो देखिएको छैन। सुन्दर देखिएको हुँदा मलाई चाहिँ साह्रै राम्रो लागेर म हिँड्ने क्रममा एउटा भिडियो बनाएको छु। साथीहरूले हेरेर साथ दिनुहोला। म यहाँ आइपुगेको छु। यो अवस्थामा तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विशेष गरेर मैले यस्तै यस्तै भिडियोहरू नियमित अपलोड गर्दै आइरहेको हजुरहरूलाई जानकारी नै छ। यस्तै यस्तै मेरो भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँहरूको कमेन्टको प्रतीक्षामा छु म। सबैजना साथीहरूले मेरो युट्युब च्यानललाई सहयोग गरिदिनु होला, म पनि तपाईँहरूलाई सहयोग गर्छु। यस्तै यस्तै भिडियोहरू आइरहेको छ मेरो युट्युब च्यानलमा। दुर्गम बस्तीहरूतिर छरिएर बसेको बस्तीहरूतिरको भिडियोहरू आउँछ। विशेष गरेर मेरो चाहिँ एकदम गाउँघरतिरको एकदम कुनै पनि एडिट नगरेर, कुनै पनि त्यस्तो अन्य कुनै पनि उहरू केही नराखेर मेरो एकदम गाउँघरतिरको लोकल भिडियो आउँछ। सबैजना साथीहरूले हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यस्तो देखिएको छ आज चाहिँ यो गाउँ बस्तीहरू। सबैजना साथीहरूले हेरेर, म नजिकबाट पनि बनाउने छु भिडियो। साथीहरू हेरेर साथ दिनुहोला सबैजनाले। यस्तो देखिएको छ हेर्नुहोस् है साथीहरू आजको यो मौसम। म हिँड्दैछु साथीहरू, सबैजना साथीहरूले मेरो भिडियोलाई हेरेर साथ दिनुहोला। आज मेरो पैदल यात्रा छ, म जाँदैछु वार्ड नम्बर 6। मेरो भोलिसम्मको मासिक बैठक छ। यो बैठकमा म उपस्थित हुनको लागि आज बेलुकाको यात्रा छ, म जाँदैछु। सबैजना साथीहरूले मेरो भिडियोलाई हेरेर साथ दिनुहोला। मेरो यस्तै काम छ, गाउँ बस्ती डुल्ने, गाउँमा कृषक समूहहरूलाई मिटिङ बसाउने, समूह दर्ता गर्ने, सहजीकरण गर्ने, त्यस्तै कामहरू गर्छौँ हामीले। विशेष गरेर कृषि क्षेत्रमा काम गर्ने भएको हुँदा हामीले यसरी काम गर्दै हिँडेका हुन्छौँ है त साथीहरू। हाम्रो अहिले चाहिँ म अछाम जिल्लाको ढकारी गाउँपालिकामा छु। विशेष गरेर यो क्षेत्रमा म आइपुगेको ढकारी गाउँपालिकामा झन्डै 2 वर्ष क्रस हुन लागेको छ। लगभग म यहाँ पहिलो वर्ष आउँदै गर्दा मलाई अनौठो नै लाग्थ्यो, एकदम अप्ठ्यारो लागिरहेको थियो। अहिले चाहिँ एकदम रमाइलो लाग्छ। 2 वर्ष बित्दै गर्दा यो बाटाघाटाहरू हिँड्दै गर्दा मलाई त लागिरहेको छ अहिले त एकदम ठिकै छ, रमाउनुपर्छ, जता गए पनि बस्न सक्नुपर्छ भन्ने हेतुले मैले यसरी बस्दै आइरहेको छु, हिँड्दै आइरहेको छु, सबै क्षेत्रतिर गइरहेको छु साथीहरू है। यो अहिले नजिकबाट देखिँदैछ गलबल है साथीहरू, यस्तो छ गलबलको गाउँ चाहिँ, गाउँ बजार पनि हो खास विशेष गरेर यो है त साथीहरू।
ल हेर्नुहोस्, यस्तो देखिएको छ नजिकबाट गलबल एकदम। आज चाहिँ साह्रै राम्रो मौसम छ, तर मेरो फोन त्यति गतिलो नहुँदा क्यामेरा चाहिँ राम्रो आएको छैन है त साथीहरू। ल नजिक आइपुगेको छु म गलबलको लगभग लगभग। म एकछिन यतातिर पिपल चौतारी छ यहाँ, हाम्रो यो विश्राम थलो हो विशेष गरेर। यहाँ विश्राम गरेर तलमाथि गर्ने गर्छौँ हामीले जहिले पनि। आज चाहिँ खासै ओह्रालो झर्ने भएको त थाकेको छैन, उकालो चढ्दै गर्दा बस्नुपर्ने हुन्छ यो ठाउँमा। आज चाहिँ धेरै नबसेर निस्किने प्रयास गर्नेछु मैले, किन आज पुग्न पर्ने ठाउँ पनि अलिक टाढा छ है त साथीहरू। सबैजना साथीहरूले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म। मेरो यो युट्युब च्यानललाई भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला है त साथीहरू। ल यस्तो देखिएको छ अहिले नजिक आइपुग्दा, हेर्नुहोस् त गलबल। ल हेर्नुहोस् है बाख्रा, यसो यो खसी रहेछ यो चाहिँ। ल हेर्नु, अब चाहिँ आइपुग्न लागेको छ म गलबल टक्क साथीहरू, यस्तो देखिएको छ। ल है साथीहरू, यस्तो छ बाटो, यतातिर हिँड्दैछु म। यस्तै बाटो चाहिँ यस्तो छ। यता पैदल यात्रा भइरहेको जानकारी गराउँदछु म आजको। उतातिर खोला छ तल, म पुग्नुपर्ने माथि त्यहाँ हो। एकदम पैदल यात्रा भइरहेको छ साथीहरू। सबैजना साथीहरूले मेरो भिडियोलाई हेरेर साथ दिनु होला भन्न चाहन्छु म। यस्ता है हाम्रोतिर यस्तो केतुकी हुन्छ, हजुरकोतिर हुन्छ कि हुँदैन हेर्नुहोस् है साथीहरू, हाम्रोतिर पुरै केतुकी हुन्छ। यो चाहिँ यसको डोरीहरू बनाउनलाई चाहिँ एकदम प्रयोग गर्छन्, तर अब पहिला पहिला धेरै प्रयोग हुन्थेन, अहिले चाहिँ अलिक कम प्रयोग गर्छन्। अहिले प्लास्टिकको डोरीहरू पाइने हुँदा अहिले यसको अलिक कम प्रयोग हुन्छ, नत्र भने त यो पुरै प्रयोग हुन्थ्यो। हेर्नुहोस् है यस्तो छ पुरै साथीहरू। हेलो हेलो गाउँले, स्वागत छ है त लाइभ स्ट्रिममा, सरी मेरो भिडियोमा सम्पूर्णलाई। यस्तो आएको छ भिडियो। अब यहाँ झर्दैछु म चाहिँ, खोला खोला आउने प्रयास हुँदैछ है त साथीहरू। हेर्नु त क्या दामी देखिएको छ आज चाहिँ, सुन्दर भिडियोहरू मजाले। यता एकजना आउँदै हुनुहुन्छ, हेर्नु त, वाले वाले एकदम केतुकीहरू एकदम छ यतातिर है त साथीहरू। हेर्नुहोस् सबैजना साथीहरूले, क्या मजाको छ आज चाहिँ। वातावरण पनि एकदम सुन्दर देखिएको छ आजको, पानी आइसकेपछिको आकाश घुरेपछि यति राम्रो हेर्नुहोस् है मेरो यो यात्रा भइरहेको छ यता मजाले साथीहरू। म हिँड्दैछु है, एकदमै रमाइलो हुँदैछ साथीहरू है त। मजाले यस्तो छ बाटो, हेर्नुहोस् साथीहरू, बाटोको अवस्था यस्तो छ, गाह्रो छ मलाई भन्थ्यो नि, यस्तै छ हेर्नुहोस्। अब हिँड्नुपर्छ, दुर्गमतिर काम गरियो भने यस्तै हो दाजुभाइ तथा दिदीबहिनीहरू है त। हेर्नुहोस् है एकदम राम्रो ठाउँमा भएको यो बाँस कति ठाउँमा परेको हुन्थ्यो होला। एकदमै यतातिर पुरै खेर गएको छ त्यत्तिकै भाँचिएर। यतातिर बाख्रा चर्दैछन्, जङ्गलबाट बाख्रा आइपुगेको छन् है त। यी यतातिर चाहिँ एकदम बाख्रा चाहिँ एकदम बढी नै पालिन्छ साथीहरू। यो क्षेत्रमा बाख्रा पाल्ने ठाउँ विशेष गरेर सबैको घरमा अनिवार्य बाख्रा हुन्छ, किनभने धेरै त हुँदैन, थोरै थोरै सबैको घर छेउछाउतिर हुन्छन् है त। अघि त्यहाँबाट भिडियो लगेको थिएँ, अहिले म यताबाट भिडियो लग्दैछु। अघि मैले भिडियो लगेको डाँडा चाहिँ यहाँबाट हो है साथीहरू। यस्तो छ मजाले। यसरी गोरुहरू पालिएको छन् यतातिर, भैँसी पनि छ त्यहाँ बसिएको छ मजाले। हेर्नुहोस् है साथीहरू, कुना कन्दरामा बसेका बस्तीहरू हेर्नुहोस् है साथीहरू, यस्तो छन् टक्क। यो घरमा नि आमै हुनुहुन्छ एकजना, ऊ त्यहाँनिर के काट्दै हुनुहुन्छ हेर्नुहोस् त, दाउरा काट्दै हुनुहुन्छ आमैले। मैले अघि बनाएको डाँडो ऊ त्यहाँबाट बनाएको थिएँ, गाउँहरू हेरेको थिएँ साथीहरू। अहिले चाहिँ यहाँ तल आइपुगेको छु म। हेर्नुहोस् है साथीहरू, एकदम यस्तो छ डाँडा पाखाहरू। यी डाँडा पाखाहरूमा हिँड्नुपर्छ है त साथीहरू। यस्तो छ। यतातिर जङ्गल चाहिँ जताकतै एकदम छ साथीहरू है, वन जङ्गलहरू चाहिँ एकदम भरिपूर्ण छ। यो चाहिँ रोडमा आइपुगेको छु म, यस्तो छ है साथीहरू। यहाँ चाहिँ केरा बारी छ, हेर्नुहोस् है साथीहरू, मजाले केरा फलेको पनि छ, टक्क दामीसँग फलेको छ यहाँनिर। यो केरा हो, मिठो हुन्छ यो केरा चाहिँ। अरू अरू केरा भन्दा यो चाहिँ लोकल केरा हो, एकदम साह्रो मिठो हुन्छ यो चाहिँ। एन्टिलाइट पऱ्यो।